साइकल हेयो है त। र त्यसपछि पानी पिउँछु भनेर भन्नु पर्यो भने मुरुल मास्यायो भनेर भनिन्छ। मुरुल मास्यायो भनेको नेपालीमा पानी पिउँछु भन्ने बुझिन्छ। र त्यसपछि तपाईलाई चाहिँ मैले पार्ट टाइम जब गर्छु भनेर भन्नु पर्यो भने आरुबाइथु हार खायो भनेर भन्न।
है त। र त्यसपछि भ्याकुम लगाउँछु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि 청소기로 청소हे요 भनेर भन्न सकिन्छ। 청소기로 청소해요 भनेको भ्याकुम लगाउँछु भनेको हो। 청소기로 청소해요 है त। र त्यसपछि अर्को वाक्य भनेको कपडामा आइरन लगाउँछु सुकाउँछु, सरी कपाल सुकाउँछु भनेको हो। कपाललाई चाहिँ ड्राई गर्छु भनेको हो। 머리를 말려요, 머리를 말려요 भनेको कपाल सुकाउँछु भनेको हो। सो आजको भिडियोमा रहेर चाहिँ यति नै थिए साथीहरू, जुन चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण वाक्यहरू थिए। आशा छ पक्कै पनि हजुरलाई यो भिडियो राम्रो लाग्यो र मन पर्यो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, मनमा लागेको कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको साथसाथै अरू साथीहरूमाझ पनि भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नु होला। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। र फाइनल्ली भिडियो चाहिँ सकिएको छैन गाइज, मैले चाहिँ फेरि हजुरलाई चाहिँ मेरो अहिलेसम्म मैले प्रोनाउन्स गरेको सबै मेरो भोइस बिनाको भिडियो राखिदिनेछु हजुरलाई सेल्फ प्र्याक्टिसको लागि। सो ढिला नगरिकन let's repeat.